नमस्कार साथीहरू, मेरो च्यानलमा साथीहरू तपाईहरुले मेरो च्यानलमा रहेका नयाँ नयाँ एप इन्फर्मेसन भिडियो हेर्नुको लागि अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने युट्युब च्यानलमा मेरो भिडियोको तलपट्टि रातो अक्षरले सब्स्क्राइब लेखेको बटनमा थिचेर बेल आइकनमा क्लिक गरिदिनु होला।
नमस्ते साथीहरू, तपाईको माया ममताले मैले फेरि अर्को भिडियो ल्याएको छु। मन परे लास्टसम्म हेरेर लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनु होला। साथीहरू, आज म तपाईलाई अर्को एउटा यस्तो एपको बारेमा जानकारी गराउन गइरहेको छु। कृपया लास्टसम्म यो भिडियो हेरेर साथ दिनुहोला। जस्तै साथीहरू, तपाईहरूलाई अङ्ग्रेजीमा लेखेको कुरा नेपालीमा बुझ्न गाह्रो भएको छ भने, कुनै इङ्ग्लिसमा लेखेको कुरा बुझ्न सक्नु भएन भने तपाईले यो एप मार्फत मोबाइलमा सजिलैसँग बुझ्न सक्नुहुनेछ। कोही साथीहरू इङ्ग्लिस लेख्न र बुझ्न नसक्नेहरूको लागि यो एप एकदमै राम्रो फाइदामूलक छ। जस्तै तपाईको मोबाइलमा इङ्ग्लिस म्यासेज आएको बेला पढ्न र बुझ्न नसकेको अवस्थामा यो एपले काम गर्छ। यसैमा आज म तपाईहरूलाई सिकाउन गइरहेको छु। मन परेमा लाइक र सेयर गरेर सहयोग गरिदिनु।
साथीहरू, त्यसको लागि सबैभन्दा पहिला हामीहरूले मोबाइलमा एउटा एप डाउनलोड गर्नुपर्छ। त्यसको लागि मोबाइलको प्ले स्टोरमा जानुहोस् अनि माथि तपाईले युसी डिक्सनरी यहाँ हेर्नुहोस् तल आएछ, युसी डिक्सनरी सर्च गर्नुहोस्। अनि त्यसपछि यस्तो लोगो भएको you dictionary भनेर आउँछ, अक्सफोर्ड डिक्सनरी हो यो। यसलाई इन्स्टल गर्नुहोस्। मोबाइलमा इन्स्टल भइरहेछ, 39 MB को रहेछ। अब यसलाई इन्स्टल गर्नुहोस्। तपाईले पनि यस्तै गरेर सबै साथीहरूलाई यस्तै गरेर इन्स्टल गर्नुहोस्। यस्तै गरेर मेरो मोबाइलमा सेटअप भइरहेछ। एकछिन वेट गर्नु साथीहरू। हेर्नुहोस्, मेरो मोबाइलमा इन्स्टल भइरहेछ। अब साथीहरू यसलाई ओपन गर्नुहोस्। स्टार्टमा जानुहोस्, डन गरिदिनुहोस्। अब यहाँ तपाईलाई इङ्ग्लिसबाट नेपालीमा ट्रान्सफर गर्नुपर्छ भने, गर्नु छ भने यहाँबाट तपाईलाई इङ्ग्लिसबाट नेपाली हान्नुहोस्, नेपालीमा क्लिक गर्नुहोस्। अब जस्तै साथीहरू तपाईहरूले क्यामेरामा गएर एल्बममा क्लिक गर्नुहोस्। यहाँनिर जस्तै तपाईलाई एउटा नेपाली शब्दलाई इङ्ग्लिसमा ट्रान्सफर गर्नु पर्यो भने यहाँ क्लिक गर्नुहोस्, सेन्टेन्स अनि टिकमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईलाई सबै यसको मिनिङ इङ्ग्लिसमा लेखेर दिन्छ। हेर्नुहोस्, सबै तपाईलाई इङ्ग्लिसमा लेखेर दियो। अर्को तपाईलाई यस्तै जस्तै तपाईलाई अझै अर्को देखाउँछु, हेर्नुहोस्। फेरि यहाँ जानुहोस्, एल्बममा जानुहोस्, यो हेर्नुहोस् इङ्ग्लिस सायरी। अब तपाईलाई सबै नेपालीमा बुझाएर दिन्छ। हेर्नुहोस् है, हेर्नुहोस्, हर रात म सोध्छु कि कसैले सबै तपाईँको इङ्ग्लिस शब्दलाई तपाईँले बुझ्नु भएन भने यसरी तपाईँले एउटा एपको माध्यमबाट तपाईँले सजिलोसँग नेपालीमा ट्रान्सफर गरेर सुन्न सक्नुहुनेछ।
साथीहरू, आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो?
भिडियोको तलपट्टि कमेन्ट गरिदिनु होला। तपाईको सल्लाह र सुझावले अझ हामीहरू अगाडि बढ्न सक्छौँ। यति भन्दै आजको भिडियोबाट सबै साथीहरूमा म बिदा हुन्छु। हस्त नमस्ते।